नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरूको कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अर्थतन्त्र अझै चलायमान हुन सकेको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन सकिरहेको अवस्था छैन र निजी क्षेत्रमा लगानीप्रतिको आत्मविश्वास बढ्न सकिरहेको छैन। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले लगानी बढाउन आग्रह गरिरहेको अवस्थाप्रति अझ निजी क्षेत्र अझै लगानी विस्तार गर्न सकिरहेको छैन। वास्तवमा पछिल्लो पटक नेपालको अर्थतन्त्रमा किन यो मन्दी छाइरहेको छ, अर्थतन्त्र किन चलायमान भइरहेको छैन? ब्याङ्क वित्तीय संस्थाहरूमा अहिले लगानी गर्ने रकम थुप्रिएको छ तर बजारमा लगानी हुन सकिरहेको अवस्था छैन भनेर अर्थविदहरूले चिन्ता र चासो गरिरहेको अवस्था छ। सरकारले विकास खर्च, पुँजीगत खर्च गर्न सकिरहेको छैन, अनुत्पादक खर्च बढिरहेको छ। निर्माण व्यवसायले भुक्तानी नपाएको भन्दै आन्दोलित गरेको अवस्था छ अथवा गुनासो गरिरहेको अवस्था छ। समग्रमा मुलुकको अर्थतन्त्र कसरी चलायमान हुन सक्छ, के कारण ब्याङ्क वित्तीय संस्था, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, निजी क्षेत्रका सङ्घ संस्थाहरूको फरक फरक धारणाहरू आइरहेको छ। आज हामीसँग अनुभवी ब्याङ्कर्स हुनुहुन्छ सुनिल केसी। उहाँ एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ भने नेपाल ब्याङ्कर्स एसोसिएसनका निवर्तमान अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग समग्र ब्याङ्क वित्तीय क्षेत्र, लगानी लगायतका विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी, नमस्कार।
यहाँ नेपाल ब्याङ्कर्स एसोसिएसनमा हिजो मात्रै आफ्नो कार्यकाल पुरा गर्नुभयो सफलतापूर्वक र आफ्नो कार्यकाल सम्पन्न गरेर यतिखेर निवर्तमान हुनुभएको छ। र तपाईँको समयमा ब्याङ्किङ क्षेत्रमा धेरै मुद्दाहरू पनि उठे र धेरै कुराहरूले यो सम्बोधन पनि भयो र कस्तो अनुभव गर्नुभएको छ? केही रिलिफ अथवा होइन ब्याङ्कर एसोसिएसनको सधैँको यो ब्याङ्क वित्तीय संस्था निजी क्षेत्रको गुनासो आक्रोश होइन, सरकारी पक्ष राष्ट्र ब्याङ्कसँग दौडादौडमा तपाईँको समय बित्यो होला, अब कस्तो अनुभव भइरहेको छ?
निश्चय पनि म जब आजभन्दा 2 वर्ष अगाडि नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्ष पद सम्हालेको थिएँ, त्यति बेलादेखि नै अलिकति ओभरअल यो कोभिड पछाडिको समय भएको कारणले गर्दाखेरि र विश्वभरि नै भएको यो जियो पोलिटिकल इस्युज, यो सबै यो खालको चाहिँ यो अनस्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ कार्यकाल सुरु गर्दादेखि नै थुप्रै खालका चुनौतीहरू थिए अर्थतन्त्रमा, ब्याङ्किङ क्षेत्रमा, र यो चुनौतीहरूको बिचमा काम गर्नु पर्दाखेरि पक्कै पनि एक किसिमले अप्ठ्यारो पनि थियो र अप्ठ्यारो सँगसँगै एउटा यो पुरै 2 वर्षको एउटा अवधि चाहिँ एउटा सिकाइको यात्रा पनि रह्यो। धेरै खालका इस्युजहरू आए, धेरै खालका इस्युजहरूमा ट्याकल गर्नु पर्यो। एक ताका यस्तो थियो जुन बेला मैले भर्खरै सुरु गर्दाखेरि चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा त्यति बेला ल यो जुन तरलताको अवस्था थियो, एकदमै कम तरलता भएको अवस्था थियो। ब्याङ्कहरूसँग लगानी गर्नको लागि जुन चाहिने फन्ड थियो त्यो फन्ड नभइरहेको अवस्था थियो, ब्याज दर बढिरहेको अवस्था थियो र त्योबाट अहिलेसम्म आइपुग्दाखेरि फेरि धेरै चेन्जेसहरू पनि हामी देखिरहेछौँ। र ती अप्ठ्याराहरूका बिचमा, ती चुनौतीहरूका बिचमा काम गर्दाको अनुभव चाहिँ पक्कै पनि आज फर्केर हेर्दा निकै एउटा च्यालेन्जिङ देखिए पनि एक किसिमको चाहिँ मैले त्यसबाट थुप्रै कुराहरू सिक्न सक्ने र केही मात्रामा भए पनि नेपालको अर्थतन्त्र, नेपालको ब्याङ्किङ क्षेत्रलाई एउटा किसिमको चाहिँ एउटा कन्ट्रिब्युसन गर्न पाएकोमा म खुसी पनि छु र आगामी दिनहरूमा पनि यसलाई अझै अहिलेको अनुभव, अहिलेको यो सबै कुरालाई चाहिँ अगाडि लिएर जाने पनि गर्नेछु भन्ने चाहिँ हो।
ब्याङ्किङ क्षेत्रमा सकस के रहेछ, तपाईँलाई अप्ठ्यारो भएको कुरा चाहिँ के हो?
पछिल्लो समय यस्तो छ, ब्याङ्किङ क्षेत्रलाई अलिकति बुझ्ने दृष्टिकोणमा नै अलिकति केही कमी भएको अथवा हामीले बुझाउन नसकेको जस्तो पनि लाग्छ। किनभने ब्याङ्किङ भन्ने बित्तिकै यस्तो एउटा अर्थतन्त्रको यस्तो एउटा पिलर हो, यस्तो एउटा चाहिँ अङ्ग हो जसले चाहिँ ओभरअल देशकै एउटा अर्थतन्त्रलाई एक किसिमले चाहिँ ड्राइभ गर्नको लागि, अगाडि लिएर जानको लागि, सबल बनाउनको लागि, चलायमान बनाउनको लागि चाहिँ ठुलो योगदान गर्न सक्ने विशिष्टीकृत खालको चाहिँ यो व्यवसाय भनौँ न। हामीले आजको दिनमा करिब करिब 5 करोडभन्दा बढी खाताहरू खोलेर नेपालको 753वटा ठाउँमा यो स्थानीय तहमा शाखा खोलेर 77 जिल्लामा शाखा खोलेर चाहिँ एक किसिमको त्यहाँ भएका छरिएर रहेको पुँजीहरूलाई चाहिँ हामीले लिएर त्यसलाई चाहिँ 18 लाखभन्दा बढीका यो ऋणीहरूमा पुऱ्याएर एउटा किसिमले जुन हुन्छ नि एउटा अर्थतन्त्रको वृद्धिलाई, अर्थतन्त्रको अगाडि बढ्नको लागि जुन योगदान गर्नुपर्ने व्यवसाय प्रवर्धनमा, इन्डस्ट्रीहरूको लागि सबै कुरोहरूको यस्ता खालका व्यवसाय व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि हामीले कन्ट्रिब्युट गरिरहेको हुन्छौँ। तर पछिल्लो समय के भएको छ भन्दाखेरि अलिकति ब्याङ्कहरूको पैसा नतिर्नुपर्ने, पैसा नतिर्ने भन्ने खालका कुराहरूलाई चाहिँ सडकमै आउँदाखेरि पनि अरू भनौँ सरकारै पनि मौन बसिदिँदाखेरि चाहिँ त्यसले पक्कै पनि एउटा किसिमले चाहिँ जुन ब्याङ्करहरूको एउटा मनोबल छ, जसले चाहिँ एक किसिमले कोभिडको टाइममा भनौँ आफ्नो ज्यानलाई नै माया मारेर सेवा सुचारू रूपमा सेवा दिइरहेको थियौँ हामीले। त्यति बेलाको अवस्थामा पनि ब्याङ्किङ सेवालाई सुचारू गर्न हर किसिमले चाहिँ तयार भएर गरेका थियौँ भन्दाखेरि त्यस क्षेत्रमा आक्रमण भइरहँदाखेरि चाहिँ अलिकति सरकार चाहिँ मुखदर्शक भएर बस्दाखेरि चाहिँ त्यसले एक किसिमले हामीलाई व्यापार व्यवसाय गर्नेमा अगाडि बढ्न पनि अलिकति अप्ठ्यारो पनि भयो। सँगसँगै त्यसले एउटा खालको यस्तो मेसेज पनि गइदियो कि बाहिर, किनभने नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यस्तो हुँदाखेरि भन्ने एउटा नेगेटिभ मेसेज पनि बाहिर गयो। र त्यसकारण चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने जुन देशमा ब्याङ्किङ सेक्टरले राम्रो हुन्छ, जुन देशमा ब्याङ्किङ सेक्टर अगाडि बढ्छ, जुन देशमा ब्याङ्किङ सेक्टर प्रफिटेबल हुन्छ, त्यसको आर्थिक विकासको गति चाहिँ अरू त्यो ठाउँमा भन्दा द्रुत गतिमा हुन्छ। एक किसिमले चाहिँ यो आर्थिक क्षेत्र अरू जुन सबै स्टेक होल्डर्स र ब्याङ्कहरूको बिचमा चाहिँ एउटा अगाध सम्बन्ध हुनुपर्छ, जुन सम्बन्ध चाहिँ एकले अर्कालाई यो सपोर्ट गर्ने खालको, कम्प्लिमेन्ट गर्ने खालको हुनुपर्छ। र त्यति बेला अलिकति त्यस्तो खालको पनि थिएन। हामीमाथि के आरोप थियो भन्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ धेरै माथि ब्याङ्कहरूले पुऱ्याए, ब्याजदर धेरै माथि पुऱ्याए निक्षेपको भन्ने पनि थियो।
ब्याङ्कले जस्तो यहाँले
त्यसले गर्दाखेरि यता ऋणको ब्याजदर पनि बढ्यो भन्ने पनि थियो। तर आज हामी हेरौँ, त्यस 2 वर्षबाट यता आइपुग्दाखेरि, आज आइपुग्दाखेरि आज नेपालको ब्याङ्किङ सिस्टमको एभरेज यो जुन कर्जा लगानीको ब्याज दर छ त्यो 9%मा झरिसकेको अवस्था छ, सिङ्गल डिजिट जुन त्यति बेला भनिन्थ्यो। र त्यति बेला अहिले पनि त फेरि त्यो 9%मै हुँदाखेरि पनि सस्तोमा ब्याजदर पाइरहँदाखेरि पनि कर्जाको माग त हुन सकिरहेको छैन नि भन्दाखेरि ब्याङ्किङले मात्र भन्दाखेरि पनि यहाँ सबै अरू क्षेत्रहरू पनि एकैचोटि आउनुपर्ने हुन्छ। र त्यो बुझाइमा त्यो खालको उसमा चाहिँ अहिले पक्कै पनि चेन्ज चाहिँ आएको छ। अहिले यसो हेर्ने हो भने
जस्तो एउटा कुरामा तपाईँ दुईवटा आफैले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, ब्याङ्कको ब्याजदर घट्दा पनि लगानी बढ्न सकिरहेको छैन किन त भन्ने प्रश्न उठिरहेको छ। त्योभन्दा अगाडि एउटा कुरा गर्छु म, जस्तो ब्याङ्क र ब्याङ्कर्सको मनोबल घटाउने काम हुँदा पनि राज्य मुखदर्शक भयो होइन। जसरी ब्याङ्किङ क्षेत्रका चाहिँ भनौँ न कर्मचारीहरू, व्यवस्थापकहरू चाहिँ अप्ठ्यारोमा परेको अवस्था आयो। अब सुशासनको पाटो आफ्नो ठाउँमा होला, तर ब्याङ्किङ प्रणालीप्रति आक्रोश अथवा सडकमै चाहिँ पुगेर ब्याङ्कको ब्याज तिर्नै पर्दैन अथवा कर्जा तिर्न पर्दैन भन्ने जुन नारा लाग्यो नि, किन यस्तो भयो होला?
त्यही त मैले भन्न खोजेको त्यो एउटा कुरा चाहिँ ब्याङ्किङ बिजनेस बुझ्ने हो भने चाहिँ ब्याङ्कले कहिले पनि आफूले दिएको कर्जा चाहिँ लिन्न अथवा छुट दिन्छु भन्न सक्ने अवस्थामा हामी हुँदैनौँ। केही सहजीकरण गर्ने, यसलाई चाहिँ अगाडि जान अप्ठ्यारो परेको अवस्था थियो कोभिडको टाइममा, त्यस पछाडिको टाइममा ब्याङ्किङ सेक्टर अगाडि आएर यस्ता कर्जाहरूलाई एउटा समय दिएर एक किसिमले त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि ठुलो सहयोग रहेको थियो, एउटा रिफाइनेन्सिङ दिएर सस्तो ब्याजदरमा दिएर कर्जा तिर्ने अवधिलाई बढाइदिएर सहजीकरण गरेर लिएर जाने काम त हामीले गऱ्यौँ। त्यो पछिल्लो समय आजभन्दा एक वर्ष अगाडिसम्म पनि त्यो भइरहेको थियो, रिस्ट्रक्चरिङ, रिस्केड्युलिङ हामी भन्छौँ टेक्निकल उसमा यो ऋणहरूलाई अगाडि बढाइदिनको लागि। त्यो के थियो भन्दाखेरि त्यस्तो समयमा ऋणीहरूलाई अहिले पैसातिर भोलि पैसातिर भन्नुभन्दा चाहिँ एउटा समय दिएर गर्न सकियो भने इकोनोमी चाहिँ को साइकल पिकअप हुँदै जाँदाखेरि चाहिँ त्यसले केही न केही पोजिटिभली फेरि त्यो साइकलमा आउँदाखेरि इम्प्याक्ट पार्न सक्छ भन्ने कुरालाई चाहिँ हामीले बुझेर गरिरहेको थियौँ। तर त्यो हुँदा हुँदै पनि फेरि अब अप्ठ्यारो स्थिति पक्कै थियो। इकोनोमीमा यस्तो खालको उतार चढावको साइकल आउँछन्, कुनै बेला राम्रो भएर जान्छ, कुनै बेला चाहिँ त्यसले चाहिँ अलि अप्ठ्यारो स्थिति पनि हुन्छ। र त्यो अप्ठ्यारो स्थिति हुँदाखेरि चाहिँ ब्याङ्किङ क्षेत्रैमाथि मात्र आक्रमण हुने, ब्याङ्किङले बढी प्रफिट गरिरहेछ भन्ने कुरा गर्ने र एउटा खालको चाहिँ हुन पब्लिकमा एउटा खालको हुन्छ नि ब्याङ्कबारे अलिकति
यो उद्योगिक व्यवसाय र ब्याङ्कर्सहरूको बिचमै आरोप प्रत्यारोप चलिरह्यो लामो समयसम्म।
त्यो समय पक्कै पनि चल्यो सुरु सुरुमा आजभन्दा 2 वर्ष यतातिर। तर अहिले आएर उहाँहरूले पनि हामीले पनि के बुझेका छौँ भन्दाखेरि यो सम्बन्ध चाहिँ दुईटाको यो अन्तर सम्बन्ध चाहिँ एउटा पार्टनरसिपको रूपमा हुनुपर्छ, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामीले पक्कै पनि यो जुन किसिमको प्राइभेट सेक्टरको कन्ट्रिब्युसन छ, योगदान छ नेपालको अर्थतन्त्रमा, त्यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। 80% भन्दा बढीको कन्ट्रिब्युसन चाहिँ प्राइभेट सेक्टरको छ जिडिपीमा। र त्यसबाहेक अब ब्याङ्किङ सेक्टर पनि त्यसको लागि चाहिँ एउटा त्यसलाई सपोर्ट गर्ने हिसाबले उहाँहरूको आवश्यकता अनुसार अगाडि बढ्नको लागि आज लेन्डिङ मात्र गर्ने भन्दाखेरि पनि उहाँहरूलाई हरेक किसिमले चाहिँ त्यो लेन्डिङलाई, त्यो व्यवसायलाई, त्यो प्रोजेक्टलाई कसरी सफल बनाउन सकिन्छ, कस्ता खालका कामहरू गर्दा सकिन्छ, त्यो खालको एक्सपर्टिजहरू, त्यो खालका चाहिँ इन्स्ट्रुमेन्टहरू, त्यो खालका प्रडक्ट्सहरू लिएर आएर चाहिँ काम गर्ने पर्ने हुन्छ जस्तो लाग्छ मलाई। हामीले उदाहरण दिनुपर्दाखेरि भनौँ न, नेपालको हाइड्रो पावर सेक्टरलाई उदाहरणको रूपमा लिन सकिन्छ। नेपालमा 110 वर्ष अगाडि चाहिँ पहिलो जलविद्युत बन्दाखेरि साउथ एसियामै सेकेन्ड थियो जस्तो लाग्छ मलाई। त्यसपछि 100 वर्ष त्यस पछाडिसम्म चाहिँ सरकारले काम गर्छु, सरकारले गर्ने भन्ने बेलासम्म हाइड्रो पावर खास विकास हुन सकेन। जब चाहिँ हाइड्रो पावर त्यसपछि यो प्राइभेट सेक्टरले गर्न थाल्यो, इन्डिपेन्डेन्ट पावर डेभलपर्सहरूले गर्न थाल्नु भएपछि अहिले 10 वर्ष 12 वर्षको स्थिति हेर्नुभयो भने गजब देखिन्छ त्यहाँनिर। अब हामी अहिले एक्सपोर्ट गर्ने लेभलमा पुगिसक्यौँ। एउटा ठुलो पोटेन्सियल भएको मुलुकको रूपमा ऊर्जा क्षेत्रको लागि, क्लिन ऊर्जाको लागि पोटेन्सियल भएको उसमा पुगिसकेका छौँ भन्दाखेरि त्यो सफलता, त्यो सक्सेस स्टोरीको पछाडि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको पनि ठुलो हात छ। आजको दिन हामीले 360-70 अरबभन्दा बढी लगानी त्यसमा गरेका छौँ हाइड्रो पावर सेक्टरमा। अझै बढी लगानी गर्न हामी खोजिरहेछौँ। अहिले ठुला ठुला खालका हाइड्रो पावर प्रोजेक्टहरू नेपालका लोकल ब्याङ्कहरूले मिलेर लगानी गर्न सुरु गरिसकेका छन्, अरब अरब, 20औँ 30औँ 40औँ अरबको लगानीहरू भन्दाखेरि त्यो खालको सहयात्रा, त्यो खालको सहकार्य चाहिँ अगाडि बढ्नुपर्ने भन्ने हो। र त्यसरी ब्याङ्किङलाई बुझ्नुपर्ने चाहिँ त्यो खालको चाहिँ एउटा क्याटलिस्ट, एउटा सपोर्टिङ एजेन्ट, एउटा को रूपमा चाहिँ हेर्नुपर्ने हो जस्तो लाग्छ। त्यो चाहिँ अलि हेरिएन कि भन्ने हाम्रो गुनासो हो।
अब यो ब्याङ्कप्रतिको आक्रोश जसरी बढ्यो कि यसलाई राज्य पनि यसमा संवेदनशील हुनुपर्ने कुरा राख्नुभयो। र पछिल्लो पटक म यहाँकै भर्खरै निवर्तमान हुनुभएको हुनाले सकसपूर्ण जुन अवस्था रह्यो भन्नुभयो नि, हिजै मात्र पनि यहाँहरूकै नेपाल ब्याङ्कर्स एसोसिएसनको साधारण सभामा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पनि भन्नुभयो नि त, गभर्नरज्यूले पनि भन्नुभयो कि त अझ आशा गरौँ यो सधैँ अप्ठ्यारो अवस्था आउँदैन, त्यो केही सहज पनि हुनसक्छ भन्नुभएको छ। तर परिस्थिति त्यस्तो देखिरहेको छैन, किनकि सूचाङ्कहरूले भनौँ न केही राम्रो देखिए पनि तर व्यवहारमा चाहिँ नागरिकप्रति निकै निराशा देखिएको छ, लगानी बढ्न सकिरहेको छैन, युवाहरू बाहिर गएकै छन् होइन, देशमा केही हुन्छ उद्यमशीलताहरू हुन सकिरहेको छैन, उद्योगको भनौँ न आकार चाहिँ खुम्चन गएको छ, भएका उद्योगहरू सिमेन्ट छड पनि बन्द हुने अवस्थामा आइरहेको छ भन्ने सुनिन्छ। भनेपछि यो अवस्थाप्रति यहाँहरू ब्याङ्कर्स नेतृत्वले साँच्चै गम्भीर हुनुपर्ने बेला होइन र?
यस्तो छ, गभर्नर साहबले भन्नुभयो जस्तो नेपालको बाह्य स्थिति हेर्ने हो भने एकदमै सुदृढ रहेको अवस्था छ आजको दिनमा। रेमिटेन्स बढ्ने क्रम जारी छ र त्यसले गर्दाखेरि नेपालको आजको दिनमा हेर्ने हो भने जुन विदेशी मुद्राको सञ्चित छ त्यो करिब करिब 17 अरब डलर भनेको त्यो अहिलेसम्मकै नेपालको इतिहासमै सबैभन्दा बढी चाहिँ यो डलरको हामी रिजर्भ लिएर बसिरहेछौँ।
हामी रेमिटेन्सले मात्रै चल्ने मुलुक त होइन नि त।
त्यसले गर्दाखेरि हरेक खालका सूचाङ्कहरू पोजिटिभ छन्, balance of payment, balance of trade सबै चाहिँ एकदम राम्रोसँग देखिया छ। र त्यसको कारणले गर्दाखेरि पनि भर्खरै मात्र यहाँहरूलाई पनि थाहा होला, भर्खरै मात्र नेपालको चाहिँ इन्टरनेसनल फिसले चाहिँ रेटिङ गरेको थियो। त्यो रेटिङ चाहिँ BB- rating आएको छ, जुन चाहिँ साउथ एसियामा भारत पछाडिको सबैभन्दा राम्रो कन्ट्रीको रेटिङ हुन गएको छ। त्यो भनेको पक्कै पनि धेरै सुखद अथवा त्यसले धेरै खालको अवसरहरू अबको दिनमा नेपाललाई हेरिने दृष्टिकोण, आर्थिक रूपमा हेरिने दृष्टिकोण चाहिँ धेरै परिवर्तन भएर जान्छ। त्यो स्थिति एकदम सुदृढ छ र त्यसबाट धेरै हामीले आशा गर्ने, त्यसलाई युज गरेर हामीले धेरै फाइदा उठाउन सक्ने अवस्थामा हामी छौँ। तर त्यो भनिरहँदाखेरि अर्को साइड छ जुन चाहिँ फिस्कल साइड, त्यसको इम्ब्यालेन्स, त्यसले गर्दाखेरि चाहिँ जुन भइरहेको अवस्था यहाँले अघि नै पनि भन्नुभयो, जुन यो पूर्वाधारहरूमा हुनुपर्ने खर्च, लङ टर्म क्यापिटल एक्सपेन्डिचरमा हुनुपर्ने खर्च अहिले पनि हुन सकिरहेको छैन। अहिले पनि राजनीतिक अस्थिरता कायमै छ। भन्नुपर्दाखेरि यो 2 वर्षमा म नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्ष हुँदाको पिरियडमा मैले 4जना डिफ्रेन्ट फाइनान्स मिनिस्टरहरूसँग डिल गर्नु पर्यो।
2 वर्ष पनि नपुग्दै 4-4 जना फाइनेन्स मिनिस्टर, एक्चुअली अहिलेको विष्णु पौडेल माननीयज्यू त दुईपल्ट हुनुभएकोले 5वटा फाइनेन्स मिनिस्टर भएको थियो 2 वर्षमा। त्यो आफैमा एउटा त्यसले के मेसेज गइरहेछ, बाहिरको मान्छेहरूले कसरी यसलाई सोच्छन् भन्ने कुरा र त्यस पछाडि विभिन्न किसिमका एडक खालका चाहिँ ट्याक्स पोलिसिजहरू आउँदाखेरि यहाँ आइरहेका एमएनसिजहरू,
2 वर्षमा 5जना अर्थमन्त्री अनि 4जना अर्थ चाहिँ भनौँ न प्रधानमन्त्री,
यस्तो खालको स्थितिमा चाहिँ प्राइभेट सेक्टरले, ब्याङ्किङ सेक्टरले कसरी काम गर्ने, अदरवाइज आशा गर्नुपर्ने धेरै ठाउँहरू छन्।
त्यो स्थिति छ।
तर यी कुराहरूलाई चाहिँ अलिकति हामीले एड्रेस गरेर जाने हो भने, अलि पोलिसिजहरूको अलिकति प्रेडिक्टेबिलिटी हुने हो भने, ट्याक्सका पोलिसिजहरू जुन किसिमले लगाइन्छ त्यो चाहिँ एडहक बेसिसमा पहिलाका ट्याक्स पनि दिने, कहिले विभिन्न खालको कम्पनी गर्न सक्ने गर्नु।
म एउटा कुरा यहाँ जोड्न चाहन्छु। हिजो यहाँसँगै मैले एउटा कुराकानी गर्दाखेरि पूर्व चाहिँ सचिव अर्जुनजङ थापाले भन्नुभएको थियो कि यही कार्यक्रममा राज्यले राजस्वै उठाउन सकिरहेको छैन, राजस्वै उठ्न नसक्दा अर्थतन्त्रका सबै कुराहरू अवयवहरू अप्ठ्यारो पर्न सक्ने, कर्मचारीको तलब भत्ता पेन्सन दिन नसक्ने अवस्था आउन सक्छ भने कसरी विकास गर्छ, कसरी निर्माण व्यवसायलाई भुक्तानी गर्न सक्ने अवस्था आउँछ भनिरहनु भएको थियो। भनेपछि नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो पटक निर्माण व्यवसाय मैत्री चाहिँ मौद्रिक नीतिहरू व्यवस्थाहरू गर्यो भनेर कुरा जुन कुरा आयो, तर यो मङ्सिर मसान्तपछि अब व्यवसायीहरूको के हुन्छ? चेक बाउन्स जान्छन् कि उनीहरू कालो सूचीमा पर्ने झन् बढेर जान्छ कि होइन, जुन अन्यल त आइरहेको छ, यो ब्याङ्कसँग ठोकिने विषय भएको हुनाले मैले उठाएको यो विषयलाई। यसमा मौद्रिक नीतिको त्रैमासिक समीक्षामा केही पनि बोलिएको छैन। यो विषयमा निकै चासो राख्न थालिएको छ यति बेला। यहाँहरूसम्म भोलिको दिनमा चेक बाउन्स हुँदा तपाईँहरूसँग ठोकिन्छ, कालो सूचीमा सङ्ख्या बढ्दा ब्याङ्कसँगै ठोकिन्छ। भनेपछि ब्याङ्किङ प्रणालीलाई त यो यसले त निकै अप्ठ्यारो पार्न सक्ला नि त, के हो?
यहाँले ठिक कुरा गर्नुभयो। अब जसरी यो ब्याङ्किङ क्षेत्र भनेको यस्तो क्षेत्र हो, जुनसुकै प्राइभेट सेक्टर अथवा उसमा प्रब्लम हुँदाखेरि, त्यो इकोसिस्टमभित्र प्रब्लम हुँदाखेरि त्यसको ढिलो चाँडो इम्प्याक्ट चाहिँ ब्याङ्किङ सेक्टरलाई जहिले पनि परिहाल्छ। र यो जुन यहाँले कुरा उठाउनुभयो निर्माण व्यवसायको क्षेत्र, यो चाहिँ अझै अलिक बढी इम्पोर्टेन्ट सेक्टर किन हो भने यससँग जोडिएका थुप्रै यसका चाहिँ अरू खालका इन्डस्ट्रिजहरू छन्, भनौँ न सिमेन्ट इन्डस्ट्री, छडका इन्डस्ट्री, इँटाका कारखानाहरू, त्यो बाहेक पनि यससँग थुप्रै साना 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 एसएमई, माइक्रो एसएमई, हाइड्रो देश यो हार्डवेयरका सामान बिक्री गर्ने, ट्रेडिङ गर्ने सबै सबै खालका चाहिँ जोडिया हुन्छन् र त्यसले चाहिँ एउटा देशको एउटा इम्प्लोइमेन्टको जुन एउटा हुन्छ त्यसलाई पनि ठुलो सपोर्ट गरिरहेको हुने खालको काम भएको हुनाले पछिल्लो समयमा जुन किसिमले उहाँहरूले आवाज उठाइरहनु भएको छ, अझै पनि 40-50 अर्ब रुपियाँ सरकारबाट आउन सकिरहेको छैन, त्यो आउन नसक्दाखेरि चाहिँ हामीले काम गर्न पाइरहेको छैनौँ, नयाँ प्रोजेक्टहरू हुन सकिरहेको छैन भन्ने कुराहरू, त्यसको चाहिँ इम्प्याक्ट इमिडिएटली फेरि अघि नै मैले भनेका इन्डस्ट्री सिमेन्टको प्रोडक्सनमा कमी आउने भयो। आजको दिनमा सिमेन्टको फ्याक्ट्रीहरू 30-40% क्यापासिटी मात्रै चलिरहेछन्। त्यस्तै गरी अर्को छडका पनि त्यस्तै सबै खालका उसमा चाहिँ जुन त्यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू हो त्यो आफ्नो क्यापासिटीमा चल्न नसकिरहेको अवस्था छ र त्यसले गर्दाखेरि एकातिर त्यहाँनिर काम गर्नेहरूको, ज्यालादारीको काम गर्नेहरूको त्यसमा पनि इम्प्याक्ट परिरहेछ र त्यसले सम्पूर्ण इकोनोमीमा इम्प्याक्ट गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा पनि इम्प्याक्ट गर्ने नै भइहाल्छ।
अनि भोलिको दिनमा कालो सूचीमा पर्नेहरूको सङ्ख्या अझ बढ्न सक्छ।
त्यसकारण हाम्रो
यसको मतलब
यस्तो छ, त्यस्तो अब उहाँहरूको अहिले ठ्याक्कै स्थिति चाहिँ कहाँनिर पुगेको छ, कति पैसा आयो, मङ्सिर भर्खर सकिया छ होइन, 2-3 दिन भयो। अब हाम्रो भनाइ के हो भने एज अ ब्याङ्किङ इन्डस्ट्री उहाँहरूलाई उहाँहरूको दिनुपर्ने रकम दिनुपर्ने नै हुन्छ र त्यस रोकेर राख्दाखेरि हामीले काम गर्ने भनेको त्यही गभर्मेन्टले उहाँलाई दिने पैसाको आधारमा हामीले कति पैसा उहाँलाई लगानी गरेका हुन्छ, त्यो पैसा आउँछ भन्ने बेसिसमा हाम्रो लागि त्यो रिसिभेबल भयो ब्याङ्किङ इन्डस्ट्रीको लागि। र त्योमा अनिश्चितता, गभर्मेन्टले दिने पैसामा अनिश्चितता हुने, अरूले दिने पैसा कसरी निश्चित हुने भन्ने कुरा चाहिँ ठुलो एउटा डिफल्टमा जाने खालको कुरो भयो भने त निकै अप्ठ्यारो स्थिति आउन सक्छ। र त्यसको लागि यदि अहिले क्यास फ्लोको प्रब्लम हो, पैसा अहिले निकासा गर्न नसक्ने प्रब्लम हो भने हामीले बेला बेलामा डिफ्रेन्ट फोरममा हामी ब्याङ्कर्सहरूले के भनिरहेछौँ भन्दा ठिक छ, त्यस्तो हो भने उहाँहरूलाई कुनै बोन्ड इस्यु गर्ने व्यवस्था गरिदिउँ, 5-6 वर्ष 7 वर्षको पिरियडमा पछि फिर्ता गर्ने गरी। त्यो भइ आइसकेपछि हामीले उहाँहरूलाई त्यसको एगेन्स्टमा चाहिँ हामी फेरि लगानी गर्ने कसरी गर्ने त्यो क्यास फ्लो उपलब्ध गराउन सक्छौँ भन्ने कुरा गरेका छौँ। त्यो अरू देशतिरहरू पनि यस्तो यस्तो अलिकति अवस्था आउँदाखेरि प्र्याक्टिसमा भएका चिजहरू हुन्। त्यसकारण यसलाई अलिकति धेरै सिरियसली लिनुपर्ने अवस्था हुनु भनेको चाहिँ त्यो समस्या, त्यसले चाहिँ कस्तो खालको मेसेज दिने समस्या छन्।
भने राज्यले भुक्तानी नै गर्न नसक्ने अवस्था आयो भने यसले झन् बढी समस्या आउन सक्छ।
हामी भनिरहेछौँ राम्रो रेटिङ पायौँ, कन्ट्री रेटिङ त्यो पनि भन्यौँ अघि नै मैले, तर अब यस्तो खालका कुराहरू गभर्मेन्टमै आउनेबाट आउने पैसा चाहिँ नआउने, टाइममा नआउने, यदि त्यो साँच्चीकै हो भनेदेखि होइन, कति छ भन्ने एउटा क्लियरली चाहिँ कुरा आउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
एउटा कुरा सर,
यति छ यसरी गर्ने भन्ने एउटा पब्लिकली एउटा कुरा गर्न सके भए सजिलो हुन्थ्यो।
भनेपछि
अब हामीलाई अन्यल
यसमा राष्ट्र ब्याङ्कले के गर्नु पर्ला यसको लागि चाहिँ?
राष्ट्र ब्याङ्कले त अस्ति यहाँले पनि भन्नुभयो यसलाई चाहिँ एउटा किसिमले चाहिँ पैसा आउन अलि टाइम लाग्छ गभर्मेन्टबाट भन्ने कुरालाई गरेर मोनिटरी पोलिसी मार्फत नै एकदम फरक किसिमले चाहिँ मङ्सिर महिनासम्मको लागि विशेष व्यवस्थाहरू गरियो। त्यसको पनि सर्टेन लेभलमा अरू प्राइभेट सेक्टरमा किन यसलाई यो यसलाई मात्रै किन विशेष खालको व्यवस्था भन्ने कुराहरू पनि उठिरहेछन्। तर त्यो व्यवस्थाले गर्दाखेरि केही त्यो जुन एउटा ग्याप इन पिरियड थियो उताबाट पैसा आउने र त्यसले उहाँसम्म पुग्नेको पिरियडको लागि चाहिँ केही राहत प्रदान गरेर यो चाहिँ इम्पोर्टेन्ट इन्डस्ट्री हो जुन चाहिँ 2-3 वर्ष लगातार चाहिँ अहिले नेगेटिभ ग्रोथमा गइरहेछ र त्यसको नेगेटिभ ग्रोथको इम्प्याक्ट चाहिँ अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि नेगेटिभ हुन गइरहेछ भन्ने कुरालाई लिएर चाहिँ गरिएको स्टेप थियो त्यसलाई सपोर्ट गर्नलाई। अब यहाँ आइपुग्दाखेरि चाहिँ अब ठिक्कै अहिले मसँग त डेटा भएन उहाँहरू कस्तो छ भनेर, तर अझै पनि उहाँहरू अझै पनि भइसकेका छैन भन्नेमै हुनुहुन्छ र त्यो भयो भने चाहिँ त्यसले ब्याङ्किङ क्षेत्रलाई पनि अप्ठ्यारोमा पार्छ, किनभने ठुलै लगानी हाम्रो छ, त्यो लगानी चाहिँ फिर्ता नआउने, त्यसलाई फेरि हामीले प्रोभिजनिङ गर्नुपर्ने हो भने फेरि अर्को अवस्था त आउन सक्छ। र त्यति मात्र होइन, ब्याङ्किङ मात्र भन्दा पनि यसले चाहिँ समग्र रूपमा अर्थतन्त्रको जुन चलायमान हुने कुरा छ नि त्यसलाई नै एक किसिमले चाहिँ इम्प्याक्ट पार्ने हुनाले यस्ता कुराहरूलाई चाहिँ सरकारले अलिकति निकै सिरियस रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै अझ सकिन्छ भनेदेखि यो जुन यो इन्फ्रास्ट्रक्चरसँग रिलेटेड खर्चहरूलाई अझै बढी बढी खर्चहरू गरेर नयाँ प्रोजेक्ट जुन चाँडै सम्पन्न हुन सक्ने ठुल्ठुला प्रोजेक्टहरूलाई तुरुन्तै इम्प्लिमेन्ट गरेर चाहिँ एउटा पैसाको फ्लो जुन फन्ड यहाँबाट ग्राउन्ड लेभलसम्म पुर्याउने हो भने अनि त्यसपछि बिस्तारै त्यसले चाहिँ फेरि इकोनोमीलाई एक किसिमले कन्जम्सनको हिसाबले अरू धेरै किसिमले चाहिँ सपोर्ट गरेर आउँछ, इम्प्लोइमेन्टको हिसाबले।
राज्यले त भुक्तानी नै गर्न सकिरहेको अवस्था देखिँदैन। अर्को एउटा विषय जुन निर्माण व्यवसायीले भुक्तानी नपाएको अवस्थामा त्यसले ब्याङ्किङ प्रणालीमै धक्का लाग्न सक्छ, असर गर्न सक्छ, त्यही भन्नुभयो होइन।
मैले अघि नै भनिहालेँ के छ,
अब अर्को एउटा विषय, यो आम नागरिकको प्रश्न, यो चाहिँ अहिले ब्याङ्कको ब्याजदर घटेको छ कर्जाको होइन, 9% हाराहारीमा छ, हिजो 14-15 पनि पुग्यो, तर पनि लगानी भइरहेको छैन, ब्याङ्कमा रकम चाहिँ थुप्रिएको छ, तपाईँहरूले लगानी गर्न सक्नु भएन, ब्याङ्किङ सिस्टमले लगानी गर्न सकिरहेको छैन, के कारण होला? सामान्य प्रश्न, तर धेरै मानिसलाई यो अन्यल भइरहेछ। ब्याङ्कले पैसै दिएन, पैसै दिँदैन भन्ने कुरा सुनिन्छ कि अब यो।
त्यो पक्कै पनि होइन, किनभने ब्याङ्कले पैसा नदिएको भइदिए भए आजको दिनमा 52-53 सय अरब रुपियाँ चाहिँ नेपालको ब्याङ्किङ सिस्टमले लगानी गरेको छ, जुन चाहिँ नेपालको जिडिपीको साइजलाई हेर्ने हो भने 90% हाराहारीमा पुगेको छ। र कमर्सियल ब्याङ्किङको मात्र हेर्ने हो भने पनि 4700 अरब जति कमर्सियल ब्याङ्क हाम्रो 20वटा कमर्सियल ब्याङ्कले लगानी गरेको छ। त्यो चाहिँ आफैमा 84-85% अफ जिडिपी चाहिँ हुन्छ। त्यसकारण यो ब्याङ्कहरूले गरेन भन्ने, क्रेडिट उपलब्ध गराएन भन्ने जुन आरोप छ त्यो अरू देशहरूको भन्दा हामी चाहिँ जिडिपीको साइज अनुसार क्रेडिट लगानी बढी नै हो। र अलि यहाँ सहज किसिमले र यहाँको पनि देखिन्छ अलिकति क्रेडिट ग्रोथलाई पनि हेर्ने हो भने पहिलो 2 साल, आजभन्दा 2 साल अगाडिको 2 साललाई छोडेर त्योभन्दा पहिलाको पिरियडमा हेर्ने हो भने 18-19% चाहिँ प्रत्येक वर्ष चाहिँ क्रेडिट ग्रोथ भइरहेछ। र ब्याङ्कहरूको जुन यो एक्सपेन्सन छ, ब्रान्चेसको नेटवर्क छ, 5000 भन्दा बढी शाखाहरू हामीले खोलेर चलाइरहेछौँ। हामी त्यो एकदमै दुर्गमभन्दा दुर्गमको चाहिँ यो स्थानीय तहमा गएर पनि शाखा खोलेर चलाइरहेछौँ ब्याङ्कहरूले। भन्दाखेरि यो सबै चाहिँ लगानी गर्नको लागि, निक्षेप सङ्कलन गरेर लगानी गर्नको लागि गरिएको सबै कुराहरू हो।
तर यति हुँदाहुँदै पनि एउटा प्रश्न मैले जोड्नै पर्ने हुन्छ, ब्याङ्किङ प्रणाली पनि विस्तार भइरहेको छ र आर्थिक अपराधहरू पनि बढ्दो क्रममा छ, अनौपचारिक अर्थतन्त्र, बिचौलिया अर्थतन्त्र जे भनौँ, अब विभिन्न खालको, अब सबैलाई एकमुष्ट आरोप लाउन खोजिएको होइन, सहकारीमा देखिएको विकृति विसङ्गतिले समग्र सिस्टमलाई नै एउटा आघात पुर्याइरहेको छ भन्ने सुनिन्छ होइन।
हजुर,
त्यो चाहिँ के हो, कसरी यो राज्य जसरी यो आर्थिक प्रणालीलाई सुधार गर्नु पनि गम्भीर हुनुपर्ने हो, त्यो हुन नसकेको हो?
यस्तो छ। अब अफिसियली नै हामीले केही महिना अगाडि जुन एउटा रिसर्च त्रिभुवन युनिभर्सिटीकोबाट आएको थियो, त्यसबाट नै पनि 42-40% यो अनौपचारिक अर्थतन्त्र नेपालमा छ भन्ने कुरो उहाँहरूले अफिसियली नै भनिसकेको कुरा हो। त्यो पक्कै पनि त्यसले चाहिँ धेरै कुरामा अप्ठ्यारो पार्न सक्ने स्थितिहरू रहन्छन् होइन। अब त्यसलाई त्योभन्दा पनि बढी हुनसक्छ भन्ने अनुमान पनि छ, तर पुष्टि नभएका अनुमानहरू पनि होलान्।
भनेको ब्याङ्किङ सिस्टमभन्दा रकम बाहिर छ बढी,
जस बाहिर छ भन्ने कुरो पनि अब त्यसले नै
जस्तो अहिले सम्पत्ति मतलब शुद्धिकरण कुराहरू आयो, विभिन्न खालको सहकारीमा चाहिँ विभिन्न खालको भ्रष्टाचारका रकमहरू थुप्रिएको छ भन्ने पनि कुराहरू आइरहेको छ। जुन अब करप्सनको कुराहरू बढी आयो, त्यो प्रणालीभन्दा बाहिर रकम लुकाइएको छ भनौँ, तरलता बाहिर छ भन्ने सुनिन्छ। के हो त सर यो विषयमा साँच्चै यहाँहरूले ब्याङ्कर्स एसोसिएसनको धारणा के त?
यसमा अब ब्याङ्कर्स एसोसिएसनको धारणा राख्न सक्ने कुरामा त हामी छैनौँ, किन भन्दाखेरि अफिसियल धारणा किन छैन, हामी त्यो लेभलको रिसर्च, त्यो लेभलको स्टडिज यो साइडमा गरेका छैन। हाम्रो मुख्य काम त सिस्टमभित्र रहेको ब्याङ्किङ सिस्टम नैमा के के कस्ता छन्, के अपर्च्युनिटी छन्, के खालका च्यालेन्जेस छन् भनेर गर्ने खालका कुराहरू नै हुन्छन् बढी, होइन। अब जहाँसम्म अब यो अनौपचारिक अर्थतन्त्रको कुरो छ, त्यो त यस्तो छ, अलिकति धेरै पोरस खुल्ला यो सिमाना भएको देश भएको कारणले गर्दाखेरि बेला बेलामा यस्ता खालका ऊहरू त भइरहेको हामी समाचारमा पनि सुन्छौँ, भइरहेको देख्छौँ पनि। जुन बेला चाहिँ नेपालमा इम्पोर्ट पूर्ण रूपमा चाहिँ ब्यान, धेरै जस्तो आइटम्सहरूमा ब्यान गर्दाखेरि पनि नेपालमा आइफोन चाहिँ लन्च गरेको एकै 15-20 दिनमा नै नेपालमा आएर सेल हुन्थ्यो भन्ने पनि हामी देखिरहेछौँ। भन्दाखेरि कतै न कतै त्यो एउटा त्यसको एउटा जटिल एउटा खालको चाहिँ इस्यु छ, समस्या छ। त्यसलाई त ब्याङ्किङले भन्दा पनि सरकारी तहबाट अरू तहबाट नै ह्यान्डल गर्नुपर्छ होला।
सुनिल सर, एउटा कुरा नि, एउटा कुरा सुनिल सर, एउटा कुरा जस्तो अहिले लगानी चाहिँ कर्तालाई विश्वासै बढ्न सकिरहेको छैन भने एउटा कन्फिडेन्स बढिरहेको छैन र यो एउटा नगद प्रवाह एकदम कम भयो, लगानी एकदम भनौँ न एउटा भनौँ न आम मानिससँग आर्थिक मन्दी प्रभाव छ, साना मझौला व्यवसायहरूले पनि लगानी गरेको अवस्था छैन, किन रहेछ?
होइन, यसको मल्टिपल थुप्रै खालका कारणहरू छन् जस्तो मलाई लाग्छ, होइन।
के हाम्रो मोनिटरी पोलिसी अथवा लगानीप्रति हामीले जुन खालको एउटा जागरुक वातावरण त्यस्तो चाहियो, नीतिगत कुराहरू चाहियो
होइन, मोनिटरी साइडमा मैले अघि नै पनि भने, जुन यो बाह्य क्षेत्र छ नेपालको एकदम सुदृढ अवस्थामा छ, साउथ एसियाका विभिन्न कन्ट्रिजहरूमा सबै कन्ट्रिजहरूभन्दा राम्रो अवस्थामा छ, होइन।
होइन, रेमिटेन्सले मात्रै मुलुक त चल्ने होइन।
त्यो सबै कुराहरूले हेर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ त्यो पार्टलाई चाहिँ त्यति सिरियसली लिनु नपर्ला, होइन। तर अब त्यो बाहेकका अरू फ्याक्टर्सहरू छन्, अरू नेपालका इन्टरनल र एक्सटर्नल फ्याक्टर्सहरू पनि छन्। ती सबै फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ
अन्तमा तपाईँ लामो यो ब्याङ्किङ जीवनमा काम गर्दा तपाईँसँग कति चाहिँ प्रश्नको उत्तर पनि आफै राख्नु भएको होला, तर अब निवर्तमान भएर जाँदै गर्दाखेरि के त सुधार गर्ने ठाउँ के त के भयो भने जस्तो अहिले साना मझौला उद्योगीहरूले लगानी गर्न सकिरहेका छैन, युवाहरू बाहिर गइरहेका छन्, उद्यमशीलता एकदम कमजोर भएर गयो र ब्याङ्कसँग पहुँच पनि उनीहरूको कम छ, ठुला बडाहरूका मात्रै मानिसहरू ब्याङ्कमा पुग्न सक्छन्, साना मानिसहरूको ब्याङ्कमा पहुँच हुँदैन भनेर चाहिँ धेरै गुनासो सुनिन्छ। कर्जा पाइँदैन, सानो मान्छेले कर्जै पाउँदैन भन्ने कुरा छन्, ठुला मान्छेले मात्रै कर्जा पाउँछन् भन्ने गुनासो के हो यो? यो आम नागरिकको प्रश्न,
होइन, यसलाई यसरी हेर्नु पर्ला। अब यो गुनासो भन्दाखेरि पनि होइन,
मतलब किसानहरूले कर्जा पाउँदैनन् होइन, सहुलियतको कर्जा पाउँदैनन् भन्ने कुरा पनि छ नि त।
त्यो पक्कै पनि करेक्ट कुरा भएन, किनभने आजको दिनमा पनि 30% भन्दा बढी चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ यस्ता यो प्राथमिकतापूर्ण जुन खालका यो प्रायोरिटी सेक्टरका सेक्टर्सहरूमा लगानी गरिसकेको अवस्था छ। ब्याङ्किङको पहुँच, ब्याङ्किङको फाइनेन्सियल इन्क्लुजन सबै नम्बर्सहरू हामी एज अ कन्ट्री नै राम्रो गरिरहेकै अवस्थामा छौँ, होइन। र अब यसमा हेर्ने हो भने आजको दिनको यो चुनौतीपूर्ण अवस्था चाहिँ पक्कै हो र विभिन्न किसिमका कारणहरूले गर्दाखेरि यसलाई अगाडि लान नसकिरहेको अवस्थामा हामी छौँ, होइन। र यसको लागि चाहिँ अब हामी सबैले चाहिँ कसैले आफ्नो हामीले मात्र यसलाई ठिक छ मात्र भनिरहनु भन्दा पनि एक ठाउँमा सबै सरकार, नेपाल राष्ट्र bank, private sector, banking sector र सबै सरोकारवालाहरू चाहिँ सबै एक ठाउँमा बसेर चाहिँ यसलाई चाहिँ यसको समस्याको हल निकाल्न सकिन्छ। थुप्रै नै हामी नेपालमा गर्न सकिने सम्भावना थुप्रै जिम्मेवार भएर आफ्नो किसिमले आफ्नो आफ्नो रोललाई गर्नु पर्यो
सबै पक्ष जिम्मेवार हुनु पर्यो भने प्रधानमन्त्रीको तहदेखि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, निजी क्षेत्रका छाता संस्थाहरू
र सरकारको पहिलो, दोस्रो, तेस्रो प्राथमिकता भनेको अर्थतन्त्रको सुधार नै हुनु पर्यो, अर्थतन्त्र नै हुनु पर्यो र त्यसलाई अगाडि लिएर जान सकियो भने ब्याङ्किङ क्षेत्र चाहिँ यो यसको कन्ट्रिब्युसनको लागि जहिले पनि प्रतिबद्ध रहेको हामी दिन चाहन्छु म।
अर्थतन्त्र चलायमान बनाउन ब्याङ्किङ क्षेत्र, ब्याङ्किङ प्रणाली प्रतिबद्ध छ भन्नुभयो। अन्तमा के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै गर्दाखेरि अन्त्यमा?
ठिकै छ, यसले कुरा गरिहाल्यो।
भनेपछि अर्थतन्त्र सुधारको लागि राज्यका सबै पक्ष जिम्मेवार हुनु पर्यो, नागरिकको अर्थतन्त्र निकै कमजोर रहेको अवस्थाप्रति सरकार नै जिम्मेवार हुनुपर्छ र अहिले पुँजीगत खर्च हुन सकिरहेको अवस्था छैन भन्नुभयो। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि यहाँलाई धन्यवाद सर।
हस्, यो अवसरको लागि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, निश्चित रूपमा अर्थतन्त्र चलायमान बनाउन लागि राज्य, निजी क्षेत्रका सबै पक्षहरू जिम्मेवार हुनुपर्छ भनेर नेपाल ब्याङ्कर्स एसोसिएसनका निवर्तमान अध्यक्ष सुनिल केसी, उहाँ एनएमबी ब्याङ्कका पनि प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।